नेपाल र भियतनाम बीचको 50 वर्षे कूटनीतिक सम्बन्धले एक नयाँ उचाइ छुने संकेत देखिएको छ, जसको केन्द्रमा पर्यटन र हवाई सम्पर्क रहेको छ। भियतनामबाट पहिलो पटक भएको उपराष्ट्रपति स्तरीय उच्च स्तरीय भ्रमणका क्रममा नेपालले पोखरा र भैरहवा स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा हवाई उडान सुरु गर्न प्रस्ताव गरेको छ। यो प्रस्तावमा भियतनामले सकारात्मक प्रतिक्रिया दिएको छ। यो कदमले दुई देश बीचको सम्बन्धलाई सांस्कृतिक र आर्थिक रूपमा अझ गहिरो बनाउने विश्वास गरिएको छ। नेपालका उपराष्ट्रपति रामसहाय प्रसाद यादवको मैत्रीपूर्ण निमन्त्रणामा शनिबार काठमाडौँ आइपुगेकी भियतनामकी उपराष्ट्रपति भो थी आन्ह सुआन र नेपाली प्रतिनिधि मण्डलबीच भएको द्विपक्षीय वार्तामा यो महत्वपूर्ण प्रस्तावमाथि छलफल भएको हो। आइतबार होटल याक एन्ड यतिमा सम्पन्न वार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयका सहसचिव प्रकाश अधिकारीले हवाई सम्पर्क, व्यापार, लगानी, पर्यटन र सांस्कृतिक सहकार्यमा महत्वपूर्ण छलफल भएको जानकारी दिए। भ्रमणको पहिलो दिन नै परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवासँगको भेटमा भियतनामलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा उडान सुरु गर्न औपचारिक प्रस्ताव गरिएको थियो। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रवेशद्वारको रूपमा रहेको भैरहवा र नेपालको प्रमुख पर्यटकीय गन्तव्य पोखरामा सिधा उडानले भियतनामी पर्यटकहरूलाई सोझै आकर्षित गर्न सकिने नेपालको विश्वास छ। सांस्कृतिक, धार्मिक समानता र विशेष गरी बुद्ध धर्म दुवै देशको सम्बन्धको सेतुको रूपमा रहेको छ। सहसचिव अधिकारीले भने, धार्मिक र सांस्कृतिक पर्यटन प्रवर्धनका लागि हवाई सम्पर्क बढाउन दुवै पक्ष सहमत भएका छन्। भियतनाम दक्षिण पूर्वी एसियाको सबैभन्दा तीव्र गतिमा आर्थिक वृद्धि गरिरहेको देश हो। एसियाको उदाउँदो बाघको रूपमा चिनिने भियतनामको विकास मोडलबाट नेपालले धेरै सिक्न सक्ने बारेमा पनि वार्तामा छलफल भएको थियो। भियतनाम आधिकारिक रूपमा कुनै धर्मलाई राष्ट्र धर्म मान्दैन, तर त्यहाँको सांस्कृतिक र समाजमा महायान बौद्ध धर्मको अत्यन्तै गहिरो प्रभाव छ। ठूलो संख्यामा भियतनामीहरू सांस्कृतिक रूपमा बौद्ध मार्गी छन् र बुद्धप्रति अगाध आस्था राख्दछन्। उनीहरूलाई बुद्धको जन्मस्थल घुमाउन सके नेपालको पर्यटन प्रवर्धनमा ठूलो भूमिका खेल्ने नेपालको विश्वास छ। बढ्दो आर्थिक समृद्धिसँगै विदेश भ्रमण गर्ने भियतनामीहरूको संख्या तीव्र गतिमा बढिरहेको छ। बलियो मध्यम वर्गको उदयले उनीहरूलाई नयाँ गन्तव्य, विशेष गरी धार्मिक र सांस्कृतिक महत्वका स्थलहरूमा जान प्रेरित गरिरहेको छ। बुद्धको जन्मस्थल लुम्बिनी उनीहरूका लागि एक प्रमुख आकर्षक गन्तव्य बन्न सक्ने विश्लेषण गरिएको छ। हवाई सम्पर्क र पर्यटनका अलावा दुई देशबीचमा अन्य विविध क्षेत्रमा सहकार्य विस्तार गर्ने सहमति पनि भएको छ, जसमा भियतनामको लगानी नेपालमा प्रवर्धन गर्ने, सूचना प्रविधिको क्षेत्रमा अनुभव आदान प्रदान गर्ने, नेपालले मानव अधिकार परिषद 2027-29 र आर्थिक तथा सामाजिक परिषद 2029-31 मा दिएको उम्मेदवारीमा भियतनामले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। यस्तै जलवायु परिवर्तनले नेपालमा पारेको असरका बारेमा पनि छलफल गर्दै यस क्षेत्रमा मिलेर काम गर्ने सहमति भएको छ। नेपालको ऐतिहासिक भ्रमणका क्रममा उपराष्ट्रपति सुआनले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि भेटवार्ता गरी सोमबार स्वदेश फर्कने कार्यतालिका रहेको छ।